संख्या केही पनि होइन, यो त कास्टिङ हो, कास्टिङ। अहिले अगाडिको बाटो मात्रै भरिएको होइन, दाहिनेतिरको बाटो मात्रै भरिएको होइन, देब्रेतिरको मात्रै बाटो भरिएको होइन, यो टुडी खेलको पछाडिको पनि सिँगै एरिया भरिएको छ। यसबाट थाहा हुन्छ जनता के चाहन्छन्। केपि ओलीका संविधान विरोधी कदमका विरुद्धमा, अप्रजातान्त्रिक कदमका विरुद्धमा, निरङ्कुश कदमका विरुद्धमा सङ्घर्षको मैदानमा आफ्नो उपस्थिति देखाउन चाहन्छन्। र केपि ओली नाम तले बढतमा थाहा हुँदैन, वास्तवमा उहाँको नामको पछाडि एउटा कुरा लुकेको छ। के भनेको खड्ग। उहाँले खड्ग प्रहार गर्नुभएको छ, संविधानमाथि खड्ग प्रहार गर्नुभएको छ, पार्टीमाथि खड्ग प्रहार गर्नुभएको छ, लोकतन्त्रमाथि खड्ग प्रहार गर्नुभएको छ र हाम्रो देशको स्थायित्वमाथि खड्ग प्रहार गर्नुभएको छ। फेरि केपि ओलीसँग यो नेपाल कम्युनिस्ट पार्टी नेकपाले झुक्ने कुनै काम गर्ने छैन र अहिले फेरि सँगसँगै जाने स्थिति बन्ला भन्ने कसैले भ्रम नपाले हुन्छ। त्यस हुनाले अहिले कतिपय पार्टीको मनमा शङ्का लागेको छ, यो कतै नाटक त गरिरहेका छैनन्, यी कम्युनिस्ट कम्युनिस्ट मिल्ने त होइनन्, कतै हामीलाई धोका त दिने होइनन्। हामी मूल्यको राजनीति गर्छौँ, विचारको राजनीतिको कदम गैर संवैधानिक हो, गैर संवैधानिक मात्र होइन, यसलाई हामी भन्छौँ संवैधानिक कु हो। यो कु हो। पहली नम्बर प्रदेशों से लोकसभा आयल है, अपने सबके हम क्रांतिकारी लाल सलाम कर रहे छी। सारा मधेस उल्टिरहेको छ यहाँ। नारायण काजी श्रेष्ठसँग, कमल जेएन खनालसँग, त्यसो भए सोधिहालेको आइहाल्यो कि कतै सुध्रेको कुनै कागज आएको छ कि, गल्ती गरेको छु भनेर कतै स्वीकार गरिहालेका छन् कि, कतै माफी नै मागेका छन् कि, कतै प्रतिनिधि सभाको विघटन गर्नु गलत हो, त्यो पुनर्स्थापनाको निम्ति म पनि जुलुसमा सामेल हुन्छु भनेर भनिहाल्ने हुन् कि। मान्छेले गल्ती गर्छन्, अपराध गर्छन् अनि समयमा सचिन्छु भन्छन् भने केही समय जेलमा राखेर फेरि निकालौँला, केही पनि फरक पर्दैन। पछि राष्ट्रपतिको नामबाट जुन सूचना जारी गरिएको छ राष्ट्रपति कार्यालयबाट, त्यहाँ के लेखिएको छ भने नेपालको संविधानको धाराको साथसाथै अर्को शब्द थपिएको छ, अन्तर्राष्ट्रिय अभ्यास। कुन अभ्यास खोजेको? ब्रिटेनको अभ्यास खोजेको। ब्रिटेनमा 5 वर्षसम्म संसद विघटन गर्न पाइँदैन। अन्तर्राष्ट्रिय अभ्यासको कुरा गर्ने हो भने श्रीलङ्कामा मनपरी ढङ्गले विघटन गर्न पाउँदैन, त्यो अभ्यास खोजेको हो। अब 100 जना उहाँको पक्षमा त्यो धेरै हो कि 300 धेरै हो? 300 बढी हुन्छ कि 100 बढी हुन्छ? केपि ओलीसँग पार्टीमा बहुमत भएन। यदि साँच्चै पार्टीको व्यवस्था मान्ने, लोकतन्त्रको मूल्य र मान्यता मान्ने, जनवादी परम्परालाई, जनवादी केन्द्रीयताको सिद्धान्तलाई मान्ने हो भने उहाँले जब आफ्नो पक्षमा बहुमत छैन भने पार्टीको अध्यक्ष पदबाट खुरुक्क राजीनामा दिनु पर्थ्यो। ती साइबर सेनाहरूलाई ख्याल रहोस्, 2047 सालमा त्यतिकै सूर्य चिन्ह प्राप्त गरेको होइन। सूर्य चिन्ह ल्याउनका लागि तत्कालीन समयमा पार्टीले मलाई खटाएको थियो। निर्वाचन आयोगमा गएर सूर्य चिन्ह ल्याउने मान्छे म यहाँ जिउँदैछु। त्यसो हुनाले यससँगको माया ममता कसैको छ भने हाम्रो छ। गणतन्त्र हामीले ल्यायौँ, गणतन्त्रप्रतिको माया ममता कसैको छ भने हाम्रो छ। यसका विरुद्धमा लडिकन अर्को उपाय छैन। त्यसो हुनाले यहाँ उपस्थित भएका सम्पूर्ण आदरणीय जनसमुदायहरू, तपाईँहरूको यो विशाल उपस्थितिका लागि तपाईहरुको जुझारु भावनाका लागि तपाईहरुलाई हाम्रो पार्टीको तर्फबाट क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। आजको यो उपस्थितिले मलाई जनआन्दोलनको झल्को दिइरहेको छ। 62-63 को आन्दोलनमा जसरी जनताहरू लाखौं लाखको संख्यामा देशैभरि जागेका थिए, सिङ्गो काठमाडौँलाई आन्दोलित बनाएका थिए, त्यसैको झल्को आज देखिएको छ। त्यसैले मैले भने यो त कास्टिङ मात्रै हो, अझै फिल्म सुरु हुन बाँकी नै छ। त्यसो हुनाले सबैले बुझुन्, नेपाली जनताले को मान्छेले के गर्यो भन्ने कुराको राम्ररी हिसाब किताब गर्छन्, त्यो व्यक्तिले गरेका कामहरूको मूल्याङ्कन गर्छन्। ठिक गरेको छ भने राम्रो भन्छन्, बेठिक गरेको छ भने कम्युनिस्ट पार्टीभित्र छिरेको मान्छेले पनि बदमासी गर्छ भने त्यसलाई दण्ड र सजाय दिन्छन्। त्यो दण्ड सजाय पहिले पार्टीभित्रबाट हामीले सुरु गर्यौं। केपि वलीलाई कम्युनिस्ट पार्टीको अध्यक्ष पदबाट निष्कासन गर्यौं। अब हामी उहाँलाई कम्युनिस्ट पार्टीको सदस्य पनि हुन लायक नभएको हुनाले अनुशासनको कारवाही गर्नका लागि स्पष्टीकरण सोधेका छौँ। उहाँले अहिलेसम्म त्यसको जवाफ दिनुभएको छैन। पठाउनु भएको छैन होइन? म त अहिले भर्खरै आउँदैछु, सुर्खेतबाट म आउँदैछु, कर्णाली प्रदेशबाट आउँदैछु। कतै चिठी आइहाल्यो कि जवाफ आइहाल्यो कि भन्ने पनि लाग्यो, कुरा पनि गर्न पाएको छैन हाम्रो अध्यक्ष कर्ण प्रचण्डसँग। अध्यक्षको रूपमा उहाँले कस्तो भूमिका खेल्नुभयो, पार्टीभित्र उहाँले कस्तो विधि बसाल्न खोज्नुभयो, उहाँले पार्टीका सिद्धान्तलाई कसरी मिच्नुभयो, पार्टीलाई कसरी मृततुल्य बनाउनु भयो, पार्टीलाई कसरी कागजमा सीमित झन्डै झन्डै पार्टीलाई सिद्ध्याउने काम कसरी गर्नुभयो, त्यसको एउटा समीक्षा गरौँला। प्रधानमन्त्रीको रूपमा उहाँले यो देशलाई कसरी भ्रष्टाचारको दिशामा लगाउनु भयो, जनताका समस्यालाई कसरी व्यवस्था गर्नुभयो, ती विषयहरूमा कसरी छलफल गर्न चाहनु भएन, त्यसको बेग्लै समीक्षा गरौँला। अनि उहाँले संसदलाई कसरी व्यवस्था गर्नुभयो, आफ्नै संसदीय दललाई कसरी अवमूल्यन गर्नुभयो, त्यसको पनि छुट्टै मूल्याङ्कन समीक्षा गरौँला। उहाँले प्रतिपक्षी पार्टीसँग कस्तो व्यवहार गर्नुभयो, विभिन्न देशका विदेशीहरूसँगको कूटनैतिक सम्बन्धलाई कसरी उपयोग गर्न खोज्नुभयो, यी सबैको एउटै निष्कर्ष के हो भने, सबैको निष्कर्ष के हो भने केपि वली सिद्धान्तनिष्ठ मान्छे होइनन्, केपि वली कम्युनिस्ट आदर्शको निम्ति समर्पित हुने मान्छे होइनन्, केपि वली सामूहिकतामा विश्वास गर्ने मान्छे होइनन्। त्यसो हुनाले उहाँमा कम्युनिस्ट चरित्रको क्षयीकरण सुरु भयो, क्षयीकरण सुरु भयो। मूल्याङ्कन गरिरहनु भएको छ। यी सबै कोणबाट मूल्याङ्कन गरौँ। संविधानलाई कसरी मिच्नु भयो, संविधानका धारा धाराको अध्ययन गरौँ, धारा 85 पढौँ, धारा 76 पढौँ, 76 को 1 र 2 पनि हेरौँ, 76 को 7 पनि हेरौँ। धारामा टिक्न नसकेपछि, संविधानको प्रावधानमा टिक्न नसकेपछि हाम्रा ओलीजीले के गरे थाहा छ? धाराको उल्लेखै नगरिकन राष्ट्रपतिका चिठी पठाएका रहेछ। सर्वोच्च अदालतमा पो पोल खुलेछ, सर्वोच्च अदालतमा गएको चिठीको पोल खुलेछ, हतार हतार त्यो चिठी गायब पार्न खोजिएको छ रे भन्ने हल्ला मैले सुनेको छु। किन संविधानको प्रावधानमा, संविधानमा लेखिएको कागजले उहाँलाई त्यो अधिकार दिँदैन। नेपालको अभ्यास के थियो भने प्रधानमन्त्रीले आफू हिसाबले संसद विघटन गर्न थाले। त्यसो हुनाले संविधान सभामा हामीले छलफल गर्यौं, समितिमा व्यापक छलफल भयो। समितिको रेकर्ड अहिले पनि ल्याउने हो भने सम्पत्ति समितिमा भएको बहसको अहिले पनि हामीले रेकर्ड सुन्ने हो भने त्यसमा के लेखेको छ भने अबदेखि नेपालमा कुनै पनि बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले या प्रधानमन्त्री नियुक्त नगरेको अवस्थामा बाहेक त्यो स्थिति मात्रै हो, होइन बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने छैन, प्रश्न लेखेको छ। त्यसो हुनाले राष्ट्रपतिले कु गरेर हामी सुन्थ्यौँ, हामी अरू असंवैधानिक तत्त्वले कु गरेर, अहिले त निर्वाचित व्यक्तिले नै संवैधानिक कु गरेका छन्। संसारमा निर्वाचित व्यक्तिहरू पनि तानाशाह हुँदा रहेछन्। हिटलरको बारेमा तपाईँलाई थाहा छ होला, तिनी चुनावबाट आएका थिए। चुनावबाट आइसकेपछि उनमा अहङ्कार बढ्न थाल्यो, जम्मैलाई उनले पेल्न थाले, एकलौटी गर्न थाले, तानाशाही लाद्न थाले। अनि उनको कारणले गर्दा युरोपमा 2 करोड भन्दा बढी मानिस मारिए। केपि ओली त्यही हिटलरको बाटोमा हिँड्ने हिटलरी नाजीवादका नेपाली संस्करण हुन्। त्यसो हुनाले यिनका विरुद्धमा हामी जानु पर्दछ। हिटलरी नाजीवादका नेपाली संस्करण केपि ओली के यहाँ नेपाली जनता तपाईँसँग डराएर थरथर कामेर अनि तपाईँका सामु नतमस्तक हुन्छन्? हुँदैनन्। तपाईँका कोही दास छैनन्। हामी स्वाभिमानी नेपालीहरू आफ्नो भाग्यको फैसला हामी आफैले गर्न सक्दछौँ र गरेका पनि छौँ। संविधान सभाको माध्यमबाट विगतका अभ्यासहरूलाई ध्यानमा राखेर संविधान निर्माण गरेका छौँ। यो संविधानले राजनीतिक स्थायित्वको सुनिश्चितता गरेको छ। यो संविधानले नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई अगाडि सारेको छ। यो संविधानले विधिको आधारमा देश चल्नु पर्दछ भनेको छ। तर तपाईँले के गर्नुभयो? हाम्रो समय नभएको हुनाले कमरेड घनश्याम भूषाल केपि ओलीको सरकारमा मन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो अनुभव सुनाउन पाउनु भएन। उहाँले मन्त्रीको कति हुर्मत लिने गर्नुहुन्थ्यो उहाँबाट सुन्न सक्नुहुन्छ। उहाँले सबै पावरको कसरी कन्सन्ट्रेसन गर्नुभयो उहाँबाट सुन्न सक्नुहुन्छ। कसरी राज्यका महत्त्वपूर्ण निकायहरू जम्मै आफ्नो डाइरेक्ट मातहतमा राख्नुभयो, ती सबैबाट केपि ओलीको तानाशाही स्वरूपलाई, निरङ्कुश चरित्रलाई, एकाधिकारवादलाई तपाईँ बुझ्न सक्नुहुन्छ। हामी एकाधिकारवादको विरुद्धमा छौँ। हामी चाहन्छौँ प्रत्येक व्यक्तिहरू संविधानको अधीनमा, कानुनको अधीनमा, पार्टीका प्रत्येक व्यक्तिहरू पार्टीको विधानको अधीनमा रहन्। तर केपि ओली विधानभन्दा आफूलाई माथि ठान्ने, आफूलाई सर्वे सर्वा ठान्ने, कहिले पनि नियम कानुनको पालन नगर्ने यस्तो व्यक्ति वास्तवमा दुर्भाग्य भनौँ कम्युनिस्ट आन्दोलनमा छिरेछन्, पार्टीमा छिरेछन्। म सँगसँगै झन्डै 50 वर्षदेखि काम गरेका मान्छे, जहिले पनि हैरान मात्रै गर्ने, जहिले पनि दुःख दिने, मैले थुमथुम्याउने, मैले फकाउने, मैले मिलाउने। कर्ण प्रचण्डले पनि अब आफ्नो समयमा बोल्नु होला, उहाँको म भाषण नगरिहालौँ। उहाँले पनि त्यस्तै जहिले पनि बिहान बोलाएको छ बालुवाटार हाजिरी गर्न जाने, बेलुका बोलाएको छ बालुवाटार हाजिरी गर्न जाने, राति 10 बजे बोलाएको छ बालुवाटार जाने। हामीलाई त दिक्कै लाग्थ्यो। अनि उहाँले पहिले मिलाऊ, सम्झाऊ, मिलेरै जाउँ, धेरै कोसिस गर्नुभयो। हामीले पनि धेरै कोसिस गर्यौँ, तर उहाँको आदेश पालन नगरेसम्म उहाँ नमान्ने र आदेश पालन गर्न लगाउने र आदेश पालन नगर्दाखेरि उहाँले पार्टी सिस्टम जम्मै भत्काउने काम गर्ने यस्तो चरित्रको मान्छे हुनुहुँदो रहेछ। त्यसो हुनाले मानिसको चरित्र कस्तो छ भन्ने मूल कुरा हो, उसले कस्तो प्रवृत्तिहरू अपनाएको छ भन्ने कुरा प्रमुख हो। राम्रा कुरा छन्, राम्रा कुरालाई राम्रो भन्नुपर्छ, नराम्रा कुरा छन् त्यसको आलोचना गर्नुपर्दछ। र पार्टी सिस्टम भनेको के हो भने प्रत्येक नेतालाई निगरानी गर्छ, पार्टीले सरकारलाई पनि निगरानी गर्छ, पार्टीले प्रान्तीय प्रदेश सरकारलाई पनि निगरानी गर्छ, पार्टीले नगरपालिकामा कस्तो काम भइरहेको छ त्यसको पनि निगरानी गर्छ। तर केपि ओली अध्यक्ष भएसम्म पार्टी पनि चलेन, कहीँ पनि निगरानी भएन, कहीँ पनि मूल्याङ्कन भएन। र यो मुलुक साँच्चै भन्नुहुन्छ भने केपि ओलीका गफले मात्रै, गफ र उखान टुक्काले मात्रै चलिरहेको थियो। जनतालाई झुठा आश्वासन धेरै बाँड्ने, हामी भन्ने गर्दछौँ आश्वासन कम बाँड्नुहोस्, काम गरेर देखाउनुहोस्, यो सम्भव नहुने कुरा नगर्नुहोस्। भए पछि पछि 10 वर्षपछि हुने कुरा को निम्ति अहिले नै ठुल्ठुला वचनहरू नदिनुहोस्, अहिले गर्न सकिने काम गर्नुहोस्। अहिले कोरोनाले जनता पीडित छन्, त्यो पीडित जनतालाई कसरी हामी रोगबाट मुक्त गर्न सक्छौँ? हामीले भन्यौँ भोकले मानिस पीडित छन्, ती मानिसलाई कसरी सम्बोधन गर्ने त्यसमा ध्यान दिउँ। हामीले भन्यौँ महिलामाथि बलात्कार भइरहेको छ, त्यो बलात्कारको घटनालाई, यस्ता प्रवृत्तिलाई कसरी रोक्ने हो त्यसमा छलफल गरौँ। हामीले भन्यौँ किसानहरू आफ्नो जायज मागको निम्ति उठिरहेका छन्, तिनीहरूको समस्यालाई सम्बोधन गरौँ। हामीले भन्यौँ बेरोजगार युवाहरू छन्, रोजगारीको व्यवस्था के गर्न सकिन्छ त्यसबारेमा छलफल गरौँ। हामीले भन्यौँ विदेशमा बस्ने नेपालीहरूको बिजोग भइरहेको छ, त्यसबारेमा छलफल गरौँ। केपि ओली कुनै पनि कुरामा छलफल गर्न तयार हुनु भएन। उहाँ अत्यन्तै एकलौटी ढङ्गले चल्न चाहने मान्छे, प्रशंसाको भोग राख्ने मान्छे। यस्तो मान्छेबाट हामी आजित भइसकेका थियौँ, हैरान हैरान भइसकेका थियौँ। तपाईँले एक एक घटना सम्झिनुहोस्। बैठक बसिया छ बालुवाटारमा, कुरेर बसेका छौँ हामी। अब ओलीजी आउलान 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 भन्यो, ओलीजीले त्यहीँबाट आदेश दिन्छन्, अब बैठक, आजको बैठक सिधै क्यान्सल भएको छ, बैठक बस्दैन। आदेश आदेश। सारा नेता बसेका छन्, स्थायी कमिटीका नेताहरू, बैठक उनले खारेज, उनले खारेज भनेपछि खारेज हुने, उनले बस्ने भनेपछि बस्ने, अनि प्रचण्ड कमर फेरि कुद्दै जाने, उहाँको निवासमा, उहाँको ओछ्यानमा गफ गरेर बसिरहनुहुन्छ, तर बैठकमा आउन तयार हुनुहुन्न। त्यसो हुनाले हामीले उहाँले प्रचार गरे जस्तो यो कुर्सीको लडाइँ झगडा गरेका होइनौँ। उहाँले प्रचार गरे जस्तो यो कुर्सीको ताना तान होइन। उहाँले झुक्क्याउनका लागि भने जस्तो मलाई घेराबन्दीमा गरे, मलाई अप्ठ्यारो पारे, मेरो हुर्मत लिए, मलाई काम गर्न दिएनन्, मेरो हात खुट्टा बाँधे, यो सबै गलत कुरा हो। उहाँले राम्रो काम गर्दाखेरि हामीले राम्रो भनेका छौँ, नराम्रो कामले गर्दा जनतामा धेरै आलोचना आएपछि हामीले भन्यौँ कि जनताका कुरा सुनौ, जनताको आलोचना सुनौ, जनताको भनाइ सुनौ, अनि विरोधीले पनि राम्रो कुरा भन्छ भने त्यसलाई पनि ध्यान दिउँ। यिनै कुरा उहाँलाई पचेन, यिनै कुरा उहाँले पचाउन सक्नु भएन। अनि उहाँले देख्नुभयो कि अब उहाँले मन परी काम गर्नका लागि अब छुट पाउने अवस्था छैन। सबैले बुझ्न थाले पार्टीभित्र थोरै मान्छे त उहाँका आसेपासे पनि छन्, तर अधिकांश मान्छे बिस्तारै उहाँको भ्रमबाट मुक्त भए। 441 जनाको केन्द्रीय कमिटीभित्र 300 भन्दा बढी व्यक्तिहरू उहाँको रवैयाबाट आजित भए। किनभने प्रतिनिधि सभाको 173 जना सदस्य मध्ये 173 जना सदस्य मध्ये 93 जना मान्छे उहाँका विपक्षमा उभिसकेपछि अनि सिङ्गो संसदमा प्रतिपक्षी पार्टीहरू पनि विरुद्धमा उठिसकेपछि उहाँको विपक्षमा अत्यधिक बहुमत भइसकेपछि उहाँले नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्थ्यो। तर उहाँ कस्तो मान्छे हुनुभयो भने घरमा विवाद भयो, घरका सबै मान्छेलाई सबैलाई सिध्याइदिने, घरमा झगडा भयो घरैमा आगो लगाइदिने, पार्टीमा समस्या भयो पार्टी नै सिध्याइदिने, अनि प्रतिनिधि सभामा अप्ठ्यारो पर्यो प्रतिनिधि सभालाई नै सिध्याइदिने। उहाँ नरसंहारकारी मात्रै होइन, संहारकारी हो। त्यसो हुनाले उहाँलाई साइबर सेना मनपर्छ, अरिङ्गाल मनपर्छ।
उहाँलाई राम्रो कुरा होइन, अरिङ्गालहरूको गोलो मनपर्छ। उहाँ यस्तो प्रवृत्तिको मानिस हो। त्यस हुनाले हामी यो प्रवृत्तिका विरुद्धमा लडिरहेका छौँ र त्यो प्रवृत्तिबाट हामीले मुक्त हुनुपर्दछ। तर हामीले पनि आत्मसमीक्षा गर्नुपर्छ। हामीले केपि वलीलाई ठिक ठाउँमा ल्याउन सकेनौँ। तपाईलाई थाहा छ, पूर्व एमालेको 9 महाधिवेशनमा केपि वलीको बारेमा हामीले के भनेका थियौँ? पार्टीको त्यस ठाउँमा महाधिवेशनको बेलामा केपि वलीले अनेक जाल झेल तिगडम गरेर जितेको मान्छेलाई पनि हराएर फेरि नयाँ काउन्टिङ सुरु गरेर हराएको तपाईँलाई थाहा छ। तर पनि त्यो पीडा हामीले सह्यौँ सह्यौँ सह्यौँ। हामीले पार्टीको निम्ति जम्मै कुरालाई मनमा राखेर चल्यौँ, तर पनि केपि वली सुध्रिएनन्। पार्टी एकता भइसकेपछि अब नयाँ बाटोमा जाउँला भन्ने हामीले सोच्यौँ। त्यही सङ्कल्पका साथ दुईटा ठुला पार्टीहरू एकताबद्ध भएर अगाडि बढ्यौँ। तर उहाँले कसैको पनि मर्यादा राख्नु भएन। बराबरीको हैसियत दिएका कुमार प्रचण्डलाई उहाँले हुर्मत दिनुभयो। 2 नम्बरको अध्यक्ष भन्दै उपाध्यक्ष भन्दा बढी होइन भनेर उहाँले अपमान गर्नुभयो। सहमति के भएको थियो भने दुईटैको हैसियत बराबर अनि सरकार आधा आधा पालो, आधा समय केपि वली प्रधानमन्त्री हुने, आधा समय प्रचण्ड प्रधानमन्त्री हुने, अनि एउटा बैठकको अध्यक्षता प्रचण्डले गर्ने, उहाँको 1 नम्बर नाम हुने, अर्को बैठकको अध्यक्षता केपि वलीले गर्ने, उहाँको 1 नम्बर नाम हुने। तर केपि वलीले त्यसको पालन गर्नु भएन। सुरुदेखि नै उहाँका सबै काम क्रियाकलापहरू, सुरुदेखि उहाँका सबै व्यवहारहरू अत्यन्तै आपत्तिजनक थिए, बेठिक थिए। त्यही पनि हामीले सुध्रिन्छन् कि सुध्रिन्छन् कि भनेर कोसिस गर्यौँ, तर सुध्रिएनन्, सुध्रिएनन्। त्यस हुनाले वास्तवमा हामीले आफ्नो तर्फबाट कति प्रयास अझै गर्नु पर्दथ्यो, पर्दैन थियो, कुन ठाउँमा त्रुटि भयो, यो पनि समीक्षा गर्नु पर्दछ। कतिपयले मलाई दोष दिन्छन्, तपाईँले गणतन्त्र विरोधी मान्छेलाई गणतन्त्र आइसकेपछि बनाइदिनु भयो प्रधानमन्त्री, त्यसैले केपीको फुर्ती बढ्दै गयो बढ्दै गयो। त्यो गल्तीलाई म पनि स्वीकार गरौँला। वास्तवमा केपी सुध्रिएलान् कि भनेर मैले अवश्य पनि धेरै कोसिस गरेको हुँ, त्यसको समीक्षा पनि गरौँला। तर अहिले समस्या कहाँ आएको छ भने सिङ्गो देश सङ्कटमा परेको छ। सिङ्गो नेपाली जनताहरू भोलिको भविष्य के होला भन्ने कुरामा चिन्तित छन्। संवैधानिक सङ्कट आएको छ। सबै राजनीतिक दलहरू विरुद्धमा सङ्घर्षको मैदानमा उत्रिएका छन्। सबै ठाउँमा हामी देखिरहेका छौँ पार्टीका कार्यकर्ताहरू आन्दोलित छन्, आम जनसमुदायहरू आन्दोलित छन्। अस्ति हामी पोखरा गएका थियौँ, गण्डकी प्रदेशको भेला भयो, विशाल कार्यकर्ताको उपस्थिति थियो। हामी दाङमा पुग्यौँ, दाङमा हामीले देख्यौँ विशाल कार्यकर्ताहरूको भेला भएको थियो। बर्दियामा त मैले त्यति आशा पनि गरेको थिइनँ। बर्दियाको प्राङ्गणमा कार्यकर्ताहरू 5000को सङ्ख्यामा कार्यकर्ताहरूको भेला भयो। बाँकेमा त्यस्तै। अहिले भर्खरै हिजो सुर्खेतको बजारमा भएको कार्यकर्ताहरू र जनताको जुन विशाल उपस्थिति थियो, त्यो उपस्थितिले बताउँछ मेचीदेखि महाकाली सबै जिल्लाहरूमा सबै ठाउँहरूमा र रिपोर्ट हामीले पाइरहेका छौँ। 1 नम्बर प्रदेशमा त्यस्तै छ, 2 नम्बर प्रदेशमा त्यस्तै छ, रिपोर्ट पाइरहेका छौँ। सिङ्गो 3 नम्बर प्रदेश यो बागमती प्रदेशमा, अनि 4 नम्बर भनिएको गण्डक प्रदेशमा, अनि 5 नम्बर भनिएको लुम्बिनी प्रदेशमा, 6 भनिएको कर्णाली प्रदेशमा, 7 भन्ने गरिएको सुदूर पश्चिम प्रदेशमा, अनि देशभित्र मात्रै होइन अरू प्रवासी नेपालीहरूको माझमा पनि आन्दोलनको भावना जागिरहेको छ। जनता आन्दोलित भइरहेका छन्। कार्यकर्ताहरूको ठूलो संख्या पार्टी कमिटीमा आबद्ध भएकाहरू, जिल्ला कमिटीमा, त्योभन्दा तल्ला कमिटीमा, प्रदेश कमिटीमा, सबै तहमा अत्यधिक बहुमतको संख्या अहिले यो मूल पार्टीसँग छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसको अगुवाई हामीले गरिरहेका छौँ।
केपि ओलीसँग सानो अरिङ्गालको झुन्ड मात्रै छ, अरिङ्गालको गोलो मात्रै छ, साइबर सेना मात्रै छ। त्यसो हुनाले त्यो साइबर सेनाले यो विशाल फौजको सामना गर्न सक्दैन। त्यसो हुनाले हामीलाई विश्वास छ कि समस्त राज्यका सबै निकायहरूले मूल पार्टीको रूपमा केपि ओलीलाई छैन, समावेशिताप्रतिको माया ममता हामीलाई छ। आन्दोलनको मैदानमा रगत बगाउने योद्धाहरूलाई म सम्झिरहेको छु, ती घाइते योद्धाहरूलाई सम्झिरहेको छु, बेपत्ता परिवारलाई सम्झिरहेको छु। ती सबै योद्धाहरू जसले आजसम्म परिवर्तनको महान आन्दोलनमा आफ्नो जीवन बलिदान गर्नुभएको छ, आफ्नो जीवन समर्पित गर्नुभएको छ, उहाँहरूको योगदानलाई म सम्झिरहेको छु। र म भन्न चाहन्छु सबै पार्टीहरूलाई, सबै लोकतान्त्रिक पार्टीहरूलाई तपाईँ हामी एकताबद्ध भएर अगाडि बढौँ। नागरिक समाजलाई म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूले घचघच्याउनु भयो हामीलाई। सम्पादक मित्रहरूसँग हामी भेटेका थियौँ, मिडिया कर्मीसँग भेटेका थियौँ, उहाँहरूले हामीलाई भन्नुभएको थियो तपाईँहरूले वास्तवमा आत्मसमीक्षा गर्नुहोस्, जनताका सामु श्वेतपत्र जारी गर्नुहोस् र जनतालाई बताउनुहोस् कसरी केपि ओली जस्ता पात्र कम्युनिस्ट आन्दोलनमा छिरे, यो ओहदामा पुगे, यत्रो भस्मासुर चरित्र देखाए। भस्मासुरले तपाईँलाई थाहा छ, शिवजीले नै भस्मासुरलाई जन्म दिए। भस्मासुर देखेपछि शिव भागाभाग। भस्मासुरले आफूलाई आशीर्वाद दिने शिवलाई नै भस्म पार्न खोजे। अन्तमा के भयो थाहा छ? शिवजीले भस्मासुरलाई भस्म गरिदिए। पार्टीले बनायो केपि ओली, केपि ओली भस्मासुर भए। अब त्यही पार्टीले केपि ओलीको भस्मासुर प्रवृत्तिलाई समाप्त पार्नेछ। त्यसो हुनाले तपाईँहरू यही पार्टीको पक्षमा दृढताका साथ उभिनुहोस्। प्रतिनिधि सभाको पुनर्बहाली हुनेछ। त्यसै गरी हाम्रो पार्टी मूल पार्टी नेपाली जनताको माझमा जानेछ र हामीले समाजवादको कार्यक्रम ल्याउनेछौँ। त्यो कार्यक्रम हामीले घोषणा पत्रको माध्यमबाट सार्वजनिक गरिसकेका छौँ, त्यसको पनि समीक्षा गर्नेछौँ र कसरी आम जनताको हितका निम्ति, आम जनताको दुःख कष्टलाई अन्त्य गर्नका लागि, शोषण उत्पीडनलाई समाप्त पार्नका लागि, सबै खालका विभेदलाई अन्त्य गर्नका लागि, कसरी जनताको जीवनलाई सुखी बनाउनका लागि, कसरी सबै खालका महिला हिंसालाई अन्त्य गर्नका लागि, दलितमाथिको अत्याचारलाई समाप्त पार्नका लागि, मधेसी हुन्, मधेसी हुन् या मुस्लिम हुन् या थारू समुदाय हुन्, आदिवासी जनजाति हुन्, अपाङ्ग या शारीरिक रूपमा अपाङ्ग भएका ती सबै व्यक्तिहरू हुन्, ती सबै दुखी गरिब जनताहरू हुन्, बेरोजगार युवाहरू हुन्, पढ्न पाएका ती विद्यार्थी भाइ बहिनीहरू हुन्, ती सबै पुराना पाका पुराना हाम्रा ज्येष्ठ नागरिकहरू हुन्, ती सबैको निम्ति यो पार्टीले नै अवश्य पनि राम्रो काम गर्नेछ। भएका कमी कमजोरीलाई सुधारेर आगामी दिनमा हामी फेरि केपि ओलीको भस्मासुरे प्रवृत्तिलाई परास्त गरिसकेपछि नयाँ शक्तिका साथ, नयाँ ऊर्जाका साथ, नयाँ सङ्कल्पका साथ हामी अगाडि बढ्ने बाचा कबुल गर्दै म फेरि तपाईँहरूलाई क्रान्तिकारी लाल सलामको अभिवादन गर्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु।